चाहिँ यो अहिले भयावहको रूपमा चाहिँ उता नभनौँ तथापि पनि देशव्यापी रूपमा यो फैलिएको छ र चारैवटा प्रदेशमा प्रभावित छ। अब यसमा कतिपय चाहिँ टीका टिप्पणीहरू मन्त्रालय के गरेर बसेको छ, अनि मन्त्रालयले चाहिँ व्यवस्था गर्यो, उदासीन भयो भने जस्ता टिप्पणीहरू चाहिँ नआएका होइनन्, तिनीहरू पनि आएका छन्। म यहाँहरूलाई के जानकारी गराउँ भने मन्त्रालय त्यसरी चाहिँ बसिराखेको मात्रै चाहिँ छैन। डेङ्गुको बारेमा, यो रोग नियन्त्रणको बारेमा हामी एकदम चाहिँ संवेदनशील छौँ। यस विषयमा मन्त्रालयको तर्फबाट चाहिँ हामीले अनेक पटक छलफल गर्ने र विभिन्न चाहिँ एक्सनमा जाने कामहरू चाहिँ भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। जस्तो अब विज्ञहरूको भनाइअनुसार के हो त भन्दा यो एउटा मच्छर, एउटा प्रजातिको मच्छरले टोकेर लाग्ने रोग हो र त्यो चाहिँ बिहानको झुल्के घाम र बेलुका अस्ताउने बेलामा बढी सक्रिय हुन्छ र त्यसले चाहिँ राति चाहिँ टोक्दैन भन्ने विज्ञहरूको भनाइ छ। र अब त्यसको वृद्धि भनेको त्यसले टोकेरै सर्ने भएको हुनाले सबभन्दा नियन्त्रण त्यसलाई गर्नु पर्यो र त्यो चाहिँ त्यसको चाहिँ लार्भा, त्यसको अन्डा नै नष्ट गर्नुपर्छ र त्यो त्यसले सफा पानी जहाँ जमेको छ त्यो सफा पानीमा चाहिँ फुल पार्छ, त्यहाँबाट चाहिँ त्यो वृद्धि हुन्छ र त्यो नै नष्ट गर्ने चाहिँ पहिलो चाहिँ उपाय साधन भनेको त्यो हो भन्ने विज्ञहरूको चाहिँ सुझाव छ। र त्यो गर्नको लागि मन्त्रालयको तर्फबाट पटक पटक सम्बन्धित निकायहरूसँग बैठक बस्ने, त्यस पछाडि चाहिँ बैठक बसेर यो चाहिँ खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय तहहरूसँग चाहिँ पटक पटक बैठक भइरहेका छन्। अहिले यो काठमाडौँ महानगरपालिका वडासँग पनि बैठक भएर त्यहाँका स्वास्थ्यकर्मीहरू परिचालित भएका छन् र खोज र नष्ट गर चाहिँ अभियान अन्तर्गतका चाहिँ विभिन्न कार्यक्रमहरू प्रत्येक चाहिँ तल तल जहाँ जहाँ जिल्लाहरूमा पनि प्रभावित छन् त्यस्ता जिल्लाहरू स्थानीय तहहरूमा र प्रदेशमै गरी पनि एकमुष्ट रूपमा मन्त्रालयको तर्फबाट हाम्रो चाहिँ महाशाखाले रोग चाहिँ सरुवा रोग नियन्त्रण महाशाखाले तल तल बजेट पनि पठाइसकेको छ। अनि यहाँ जस्तो चाहिँ नगरपालिका महानगरपालिकासँग त्यहाँको चाहिँ प्रमुख अनि कार्यकारी समेतसँग चाहिँ बैठक बसेर योजनाहरू बनेका छन्। तल तल चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वयंसेविकाहरू स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर जनप्रतिनिधिहरू त्यस्तै अरू स्थानीय तहको तर्फबाट पनि स्वयंसेवकहरूलाई चाहिँ स्वयंसेवक निर्माण गरेर परिचालन गरेर चाहिँ नष्ट गर्ने, खोज्ने नष्ट गर्ने अभियान सञ्चालित छ भन्ने कुरा म यहाँहरूको चाहिँ लाई जानकारी गराउन चाहन्छु। स्प्रे गर्नु पर्यो, विषादी स्प्रे गर्नु पर्यो, यो देखिएन। एउटा कस्तो भने यो चाहिँ अब आम रूपमा नदेखिएको हुनाले पनि केही गरेको छैन कि भने जस्तो एउटा देखिएको छ। र कतिपयको माग के छ भने स्प्रे गर्नु पर्यो, यो चाहिँ वयस्क मच्छर मार्नको लागि स्प्रे गर्नु पर्यो भन्ने छ। अब विज्ञहरूको भनाइ के छ, विज्ञहरूसँग बारम्बार छलफल भइराखेको छ, विज्ञहरूको सुझाव अनुसार नै चाहिँ यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ। भोलि चाहिँ अब त्यसको चाहिँ उहाँहरूको भनाइ के छ, बाहिर स्प्रे गरौँ भित्र जान्छ, अनि भित्र स्प्रे गरौँ बाहिर निस्किन्छ। त्यसो भएको हुनाले स्प्रे नै त्यत्रो प्रभावकारी चाहिँ भइहाल्दैन कि भन्ने एउटा चाहिँ उहाँहरूको क्वेसन पनि छ। तर हामीले मन्त्रालयको तर्फबाट एकदम तयारी अवस्थामा विज्ञहरूले चाहिँ ल स्प्रे गर्नुपर्छ र मच्छर मार्नुपर्छ भन्ने उहाँहरूले सुझाव दिनुभयो भने हामी चाहिँ तुरुन्तै चाहिँ यसलाई चाहिँ बाहिर बजारमा बाहिर वातावरणमै चाहिँ के अरे स्प्रे गर्ने गरेको हाम्रो तयारी भएको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जो बिरामीहरू हुनुहुन्छ, हस्पिटल जानुभएको छ, उहाँहरूलाई चाहिँ उपचार भइरहेको छ। हामीले सबै अस्पतालहरूलाई चाहिँ एकदम तयारी अवस्थामा राखेका छौँ। हिजो चाहिँ कोभिड चाहिँ जुनको चाहिँ महामारी भइरहेको बेला पनि त्यति बेला बनेका चाहिँ अब आइसियुहरू, त्यस्तै चाहिँ अक्सिजन प्लान्ट लगायतका जति पनि पूर्वाधारहरू छन् ती सबैलाई तयारी अवस्थामा राखिएको छ।